हेलो नमस्ते। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई कक्षा 12 को इकोनोमिक विषय अन्तर्गत यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको चाहिँ सोल्युसन लिएर आएको छु र मोस्ट अफ the स्टुडेन्टहरूलाई चाहिँ गाह्रो लाग्ने भन्ने यही टपिक छ र आज चाहिँ हामी यो टपिकलाई डिस्कस गरौँ है। अहिले चाहिँ यो सेटबुकको 2081 को सेटबुकको चाहिँ क्वेसन नम्बर 2 सल्भ गरिदिन्छु है, तपाईँले नि हेर्न सक्नुहुन्छ। र हामी सिधै क्वेसनमा जानुभन्दा अगाडि चाहिँ हामीले केही कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। र त्यो कुराहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ यिनीहरू है। फर्स्टमा भनेको चाहिँ हाम्रो आइडेन्टिफाई, तपाईँको यसरी डिटेल्सहरू दिएको हुन्छ, आइटम्सहरू दिएको हुन्छ, डिटेल्सहरू दिएको हुन्छ र त्यसको बेसिसमा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ एसेट, लाइबिलिटिज, एक्सपेन्सेस र इन्कम्स है। यति चारवटा कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। र आइडेन्टिफाई गर्ने बेलामा नि यो एसेट र एक्सपेन्सेस जहिले पनि के हुन्छ हाम्रो डेबिट साइडमा हुन्छ। सो हामीले टाइम वेस्ट नगर्ने, जब हामीले एसेट खोजिरहेको हुन्छ नि त्यतिखेर चाहिँ हामीले कहाँ हेर्नु पऱ्यो, डेबिटमा हेर्नु पऱ्यो। र लाइबिलिटिज र इन्कम चाहिँ हाम्रो केमा हुन्छ, क्रेडिट साइडमा हुन्छ। सो लाइबिलिटिज र क्रेडिट सरी लाइबिलिटिज र इन्कम चाहिँ तपाईँले खोज्ने बेलामा चाहिँ जहिले पनि क्रेडिट साइडमा खोज्नु पऱ्यो है, डेबिट साइडमा खोजेर टाइम वेस्ट नगर्ने। अर्को भनेको कुरा चाहिँ यो 2 नम्बरमा यो आउटस्ट्यान्डिङ ड्यु, यो बाँकी भएको कुरा चाहिँ जहिले पनि हाम्रो के हुन्छ, प्लस गर्नु पऱ्यो है। प्लस भनेको चाहिँ जस्तै तपाईँको एडिसनल इन्फर्मेसनमा तपाईँको आउटस्ट्यान्डिङ र ड्यु दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, मल्टी स्टेपमा गएर चाहिँ प्लस गर्नु पऱ्यो हुन्छ है। त्यसै गरी एडभान्स अथवा प्रिपेड दिएको छ भने, एडभान्समा केही पैसाहरू लिएको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ है। एडिसनल इन्फर्मेसनमा यो एडभान्स दिएको भने चाहिँ हामीले के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो मल्टी स्टेपमा। अर्को भनेको एडिसनल इन्फर्मेसन केसहरू आउँछ है। जसरी यहाँ हाम्रो एडिसनल इन्फर्मेसन्सहरू दिएको हुन्छ, यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसमा भएको चाहिँ दुईचोटि रेकर्ड हुन्छ, एकचोटि मल्टी स्टेप इन्कम स्टेटमेन्ट, अर्को भनेको ब्यालेन्स सिट, दुईचोटि रेकर्ड गर्नुपर्ने हुन्छ है। यहाँ तपाईँको यहाँ आइटम्सहरू दिएको हुन्छ, यसरी यो आइटम्सहरूलाई चाहिँ हामीले दुईचोटि रेकर्ड गर्नुपर्ने हुन्छ, एउटा मल्टी स्टेप इन्कम स्टेटमेन्ट, त्यसपछि ब्यालेन्स सिट। र अर्को भनेको चाहिँ proper format is necessary, format चाहिँ के हुनु पऱ्यो तपाईँको, प्रपर हुनु पऱ्यो है। ल ढिला नगरी टपिकतिर लागौँ है। फर्मेट चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि income statement, multi statement for the year ended, year दिएको छ भने लेखिदिने, नत्र परेन, पर्टिकुलर अमाउन्ट हुन्छ है। फर्मेट भनेको चाहिँ हाम्रो यस्तो यो फर्मेटमा हुनु पऱ्यो है। सो फर्स्ट फर्मेटमा हाम्रो के हुन्छ, सेल्स हुन्छ है। र सेल्सको लागि हाम्रो अमाउन्ट कति छ, सेल्सको लागि यहाँ यो 4 लाख छ है, हो कि नै, 4 लाख। सो सेल्सको लागि डाइरेक्टली अहिले यहाँ 4 लाख लेखिदिउँ, यसमा नलेखेर डाइरेक्ट यसमा लेख्ने है। हाम्रो यहाँ सेल्स रिटर्न भनेर आएको छ भने चाहिँ हामीले यसमा लेखेर फेरि यहाँ तल लेस सेल्स रिटर्न गरेर चाहिँ लेख्न पायो है। अहिलेको लागि सेल्स रिटर्न छैन हाम्रो यहाँ, सो हामीले चाहिँ सेल्स मात्र लेख्नु पऱ्यो है, ठिक छ। त्यसपछि नेक्स्ट भनेको चाहिँ हाम्रो के हुन्छ, नेक्स्ट भनेको चाहिँ तपाईँको less cost of goods sold है, less cost of goods sold. अब यो कस्ट अफ गुड्स सोल्डमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, यो म्यानुफ्याक्चरिङ खर्चहरू चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ है। सो खर्च भने मैले खर्च भने चाहिँ कुन साइडमा हेर्ने, डेबिट साइडमा हेर्ने है। अब फर्स्टमा ओपनिङ स्टक, सो हामीले यहाँ ओपनिङ स्टक राख्नु पऱ्यो। फर्स्ट टाइममा सुरुमा के राख्ने, ओपनिङ स्टक। अब ओपनिङ स्टकको हाम्रो अमाउन्ट कति छ, 20,000, 20,000 यसरी राख्ने। त्यसै गरी हाम्रो के छ, डेबिट साइडमा हेर्ने है। त्यसपछि हाम्रो पर्चेस, PURCHASE purchase. र पर्चेस राख्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पऱ्यो, क्रेडिट साइडमा हेर्नु पऱ्यो, पर्चेस रिटर्न छ कि छैन। पर्चेस रिटर्न छ भने हामीले लेस पनि गर्नुपर्ने हुन्छ। सो यो केसमा हाम्रो क्रेडिट साइडमा पर्चेस रिटर्न छैन, सो हामीले पर्चेसको अमाउन्ट डाइरेक्ट राख्ने, जुन चाहिँ हाम्रो कति छ 1500, यो चाहिँ हाम्रो के भयो, पर्चेसको अमाउन्ट भयो। र त्यसै गरी पर्चेसपछि तल के छ, वेज, वेज पनि हाम्रो के हो, म्यानुफ्याक्चरिङ खर्च हो। सो वेज एक्सपेन्सेस हामीले चाहिँ ल्याएर कहाँ राख्नु पऱ्यो, यसमा कस्ट अफ गुड्स सोल्डमा राख्नु पऱ्यो है। र त्यसै गरी अब अर्को भनेको तलपट्टि स्यालेरी, स्यालेरी भनेको हाम्रो म्यानुफ्याक्चरिङ खर्च हो होइन नि, स्यालेरी भनेको त हाम्रो एडमिनिस्ट्रेसन्स खर्च हो। सो एडमिनिस्ट्रेसन्स खर्चहरू चाहिँ हामीले यहाँ कस्ट अफ गुड्स सोल्डमा राख्न पाएन। सो नेक्स्ट अफिस एक्सपेन्सेस, यो भने अफिसको खर्च भयो। त्यसपछि प्रिपेड इन्सुरेन्स, एकछिन है एउटा काम गरौँ, के काम भन्दाखेरि चाहिँ तपाईँको यहाँ एडिसनल इन्फर्मेसन्समा चाहिँ के के कुराको दिएको छ भने चाहिँ त्यसलाई चाहिँ हाइलाइट गर्ने काम गरौँ है। सपोज हाम्रो यहाँ प्रिपेड इन्सुरेन्स भनेको छ, सो यहाँ प्रिपेड इन्सुरेन्सलाई के गरौँ, यसरी हाइलाइट गरौँ, पछि सजिलो हुन्छ नि हामीलाई। सो त्यसै गरी क्लोजिङ स्टक दिएको छ हाम्रो यहाँ, क्लोजिङ स्टक दिएको छैन, यसलाई बुझिराखौँ है। र अर्को भनेको डिप्रिसिएसन्स अन मेसिन्स भनेपछि यहाँ मेसिनमा के छ, डिप्रिसिएसन छ, यसलाई हाइलाइट गरिदिउँ। त्यसपछि प्रोभिजन्स अफ इन्कम, यति नै हो। त्यसै गरी अब माथि जाउँ है, फेरि स्यालेरी भएन, अफिस भएन, प्रिपेड इन्सुरेन्स पनि भएन, एडभर्टाइजमेन्ट पनि भएन, इन्ट्रेस्ट एक्सपेन्सेस पनि भएन, मेसिन पनि भएन, यो हाम्रो एसेट हो यिनीहरू। यो इलेक्ट्रिसिटी वाटर, यिनीहरू इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस पनि हुन्छ है हाम्रो, इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस यहाँ लेख्दिनँ, Electricity and water expenses.
एक्सपेन्सेस भनेर चाहिँ तपाईँले लेख्नु पऱ्यो है। इलेक्ट्रिसिटी र वाटर भनेर चाहिँ हाम्रो केमा हुन्छ? म्यानुफ्याक्चरिङ खर्च हुन्छ है, फ्याक्ट्रीको खर्च। त्यसै गरी यसको रकम हाम्रो कति छ यहाँ? 1 2 3 1 2 3 30,000 छ है, 30,000 30,000 30,000 छ। अरू छ हाम्रो छैन, डेबिट भएन, यो इन्भेस्टमेन्ट भएन, क्यास भएन। अब तल आउने यहाँ यो प्रिपेड इन्सुरेन्स पनि भएन, यो क्लोजिङ स्टक हुन्छ नि हाम्रो, ओपनिङ स्टक भनेपछि क्लोजिङ स्टक हाम्रो के हुन्छ? लेस हुन्छ है, less CLOSING closing stock. Opening stock हाम्रो पोजिटिभमा हुन्छ नि, क्लोजिङ स्टक नेगेटिभ अथवा लेसमा हुन्छ, जुन चाहिँ हाम्रो कति छ यहाँ? 30,000 30,000 30,000 30,000 छ है, 30,000 छ। सो अब चाहिँ हामीले क्यालकुलेटर युज गर्ने, सबै जोड्ने, यो सबै जोडेर यो घटाएर चाहिँ हामीले रकम राख्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो 20 प्लस 150 30 माइनस 30, यो चाहिँ के भने यो नि ब्राकेटमै राख्नु पऱ्यो, ठिक छ, किनभने हामीले लेस गरेको छ। अब यो आएको रकम, यो जति हाम्रो यो आएको रकम छ नि, सरी, यो आएको रकमलाई चाहिँ माथिसँग घटाउनु पऱ्यो, हुन्छ, सेल्ससँग घटाउने भनेपछि 400 माइनस यो आएको एन्सर भनेको 205, 205 है, 205। अब फेरि अब के गर्नु पऱ्यो, अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो? नेट, यसलाई चाहिँ हामीले के भन्न पायो? ग्रस प्रफिट। यो चाहिँ हाम्रो के हो? Gross profit. In case यो नेगेटिभमा यो माइनसमा रहेछ भने हामीले यसलाई ग्रस लस भन्ने, अहिले चाहिँ प्लसमा छ ग्रस प्रफिट। अब यसमा के हुन्छ? Less operating expenses, less operating expenses गर्नुहोस् है। अपरेटिङ एक्सपेन्सेस गरेपछि के गर्नु पऱ्यो? अब यसमा अपरेटिङ एक्सपेन्स पनि हाम्रो के हुन्छ? दुईवटा हुन्छ, एउटा general and administrative, general and administrative expenses हुन्छ है। यो हाम्रो हेडिङ भयो, हेडिङ यो फर्मेटमा लेख्नुपर्ने हुन्छ तपाईँले फेरि यसमा। अनि त्यसपछि जेनरल एडमिनिस्ट्रेटिभमा के हुन्छ? अफिसको खर्चहरू, जस्तै कि अब हाम्रो अफिसको खर्चहरू चाहिँ यो क्रेडिट साइडमा, डेबिट साइडमा हेर्नु पऱ्यो है। यो ओपनिङ भयो, पर्चेस भयो, वेजेस भयो, स्यालेरी, अफिसको खर्च हाम्रो के हो? स्यालेरी, जुन चाहिँ हाम्रो कति छ? 50,000, जुन चाहिँ हाम्रो कति छ? 50,000। अलिकति ल। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो तलपट्टि आउनु अफिस एक्सपेन्सेस, यहाँ अफिस भनेको चाहिँ डाइरेक्ट अफिस एक्सपेन्सेस लेख्ने यसरी, अफिस एक्सपेन्सेस जुन चाहिँ हाम्रो कति छ? 15,000, 15,000। त्यसै गरी हाम्रो प्रिपेड इन्सुरेन्स भनेको छ है, प्रिपेड इन्सुरेन्स हाम्रो यसमै हुन्छ है, प्रिपेड इन्सुरेन्स, इन्सुरेन्सको पैसा तिर्यो, प्रिपेड इन्सुरेन्स। तर हेर्नु यहाँ मैले इन्सुरेन्समा के गरेको छ, यहाँ थोप्लो लगाइदिएको छु, थोप्लो भनेको एडिसनल इन्फर्मेसन पनि छ भने चाहिँ अब हामीले डाइरेक्ट लेख्न पाएन यहाँ। सो अब हामीले यता लेख्ने प्रिपेड इन्सुरेन्स कति छ भनेको 25,000, 25,000 प्रिपेड इन्सुरेन्स छ। र तल हेर्ने के भनेको छ यहाँ, यो 25,000 इन्सुरेन्स हामीले तिरेको थियो, एडभान्समा तिरेको थियो, हामीले पैसा तिरिसक्यो हामीले, तर के गरेको छ यो चाहिँ के भयो यहाँ एक्सपायर भयो भनेको छ है, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड भनेपछि अब हामीले के गर्नु पऱ्यो, सरी यो प्रिपेड इन्सुरेन्स यसलाई काटौँ है, यो 25,000 लेख्ने होइन, यो त हाम्रो एसेट हो, हामी प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर चाहिँ यो रकम चाहिँ लेख्नु पऱ्यो तपाईँले, हुन्छ। किन नलेखेको 25,000 भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो के हो, यो हाम्रो एसेट हो, एसेट किनभने अगाडि तिरेको छ, प्रिपेड इन्सुरेन्स भनेको अगाडि तिरेको पैसा। सो हामीले यो तलपट्टिको एडिसनल इन्फर्मेसन लेख्नु पऱ्यो है। र एडभान्स यसरी एडभर्टिजमेन्ट भएन, इन्ट्रेस्ट पनि भएन, मेसिनमा नि के भएको छ यहाँ डेप्रिसिएसन भएको छ। सो यो डेप्रिसिएसन पनि हाम्रो यहाँ हुँदैन है, डेप्रिसिएसन पनि हामीले पछि लेखिदिने। ल अर्कोमा जाउँ अब, कहाँ पुग्यो हामी, डेप्रिसिएसन्स, ल ठिक छ, ल डेप्रिसिएसन हामी कहाँ डेप्रिसिएसन्स यसको है, डेप्रिसिएसन पनि तपाईँले के भने डेप्रिसिएसन हेर्नुहोस् त्यहाँ कहाँ गयो, मेसिनमा के भएको छ यहाँ डेप्रिसिएसन भएको छ भने चाहिँ डेप्रिसिएसन पनि हामीले लेख्नु पऱ्यो, DE depreciation, depreciations on machinery भनेर चाहिँ लेख्नु पऱ्यो है। डेप्रिसिएसन मेसिनरी कति छ 15,000 छ यहाँ, 15,000 इन्टु कति छ मेसिनको रकम यहाँ 9 2,50,000, 2,50,000को चाहिँ हामीले के गर्नु पऱ्यो 15,000 यसरी गर्नु पऱ्यो है। 15 15% निकालेको है, 15 इन्टु 250123 डिभाइडेड बाई 100, जुन चाहिँ हाम्रो कति हो 37,500 यसो निकाल्नु है। मेसिन डेप्रिसिएसन पनि हाम्रो के हुन्छ जेनरल एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेसमै हुन्छ। त्यसै गरी अर्को भनेको हाम्रो के छ डेप्टर भएन, इलेक्ट्रिसिटी भइसक्यो, यो अरू केही पनि छैन है, यति नै हो। र अब यसलाई टोटल गर्ने, total general and administrative एक्सपेन्सेस भनेर चाहिँ हामीले यहाँ ए गरिदिने है। अब यसलाई टोटल गर्ने, टोटल जति चाहिँ हाम्रो कति छ 50 15 15 3 7.5 भनेपछि 117500, ओके न, या है 117500। ल अब अर्को भनेको चाहिँ हाम्रो तलपट्टि छ भएछ, तल अर्को यो ए भयो। अब बीको लागि चाहिँ हाम्रो के हुन्छ, अर्को भनेको selling and distribution expenses गर्नु ल। हेडिङ। अब यसमा चाहिँ बिक्री गरेको खर्चहरू लेख्नु पऱ्यो है। खर्च भने यतापट्टि लेख्नु पऱ्यो, फेरि यहाँ यतापट्टि हाम्रो के के हुन्छ, यहाँ सेलिङ गरेको सेल्स गरेको कहाँ छ, यहाँ एडभर्टिजमेन्ट हुन्छ यसमा चाहिँ, एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर चाहिँ तपाईँले लेख्नुहुन्छ कति छ हाम्रो एडभर्टाइजमेन्ट 12,000, एडभर्टाइजमेन्ट एक्सपेन्सेस 12,000। अब अरू छ यहाँ, अरू चाहिँ छैन। सो टोटल लेख्ने, टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरूलाई चाहिँ हामीले बी भनौँ। यो भनेको हाम्रो कति हो, 12,000 नै भयो है। अब हामीले के भने टोटल फेरि यो general expenses A plus B माथिको र यो ए प्लस बी भनेको कति भयो हाम्रो 117.5। यसरी चाहिँ मैले चाहिँ यसरी लेख्ने बानी छ है, तपाईँले पनि यसरी लेख्न पाएँ सर्टकटमा 0 0, सरी यसलाई चाहिँ तपाईँले डाइरेक्ट यसलाई लेख्ने 1 यसरी लेख्ने है। अब चाहिँ यसलाई के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो, डाइरेक्ट माइनस गर्नु हुँदैन। अब यहाँ एड त्यसपछि यहाँ अदर इन्कम्स छ भने एड गर्ने, इन्कम्स भने हामीले के क्रेडिट साइडमा हेर्न सक्छौँ। यहाँ हेरौँ, यहाँ अदर इन्कम्स भने डाइरेक्ट भनेको छ। सो यहाँ अदर इन्कम भनेको कति भनेको छ, यहाँ अदर इन्कम्स भनेर चाहिँ 15,000 भनेको छ है। हेर्नुहोस् त्यहाँ अदर इन्कम भनेर 15,000 छ छैन, सो अदर इन्कम भनेर 15,000 गर्ने। सो यहाँ 15,000 छ, हामीले डाइरेक्टली यहाँ 15,000 लेख्ने। फेरि लेस अदर एक्सपेन्सेस भनेर चाहिँ लेख्ने, अदर एक्सपेन्सेस छ, एक्सपेन्सेस फेरि के भने क्रेडिटमा हेर्ने, अरू अदर एक्सपेन्सेस इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो के अदर एक्सपेन्सेस हो, INTERS interest expenses कति छ हाम्रो 85,000 5000 होइन। अरू के छ, छैन है। सो हामीले के गर्नु पऱ्यो, अब हामीले डाइरेक्टली यो पनि यस्तो गर्ने, 15,000मा यो घटाइदिने, 5,000 घटाएपछि कति हुन्छ हाम्रो 15मा 5 10,000, 10,000 के हुन्छ योसँग जोडिन्छ, यो 1 है, योसँग जोडिन्छ भनेपछि कति हुन्छ हाम्रो यो इन्कम बिफोर ट्याक्स भनेको कति हुन्छ, यो दुईवटा जोड्ने। ल 20205 प्लस 10 प्लस 10 यो र यो जोड्यो अनि माइनस गर्नुपर्छ है, माइनस 119.5 कति आयो हाम्रो, कति आयो हाम्रो 95, 10,000, 119.5 प्लस माइनस 205 1095। यसरी नै यसमा एउटा सानो मिस्टेक भएछ। A plus B 117.5 plus 12, okay ल यो भने हाम्रो 2 रहेछ है, यो 2 है यो। अनि त्यसपछि अब के गर्नुभयो तपाईँले, यो 205 123 माइनस 129500 यो यसलाई माइनस गर्ने र प्लस यो गर्ने प्लस 10,000 कति आयो हाम्रो 85,500 चाहिँ हाम्रो के हो इन्कम बिफोर ट्याक्स। अब हामीले के गर्नु पऱ्यो, लेस ट्याक्स एक्सपेन्सेस गर्नु पऱ्यो है, less tax expenses, tax expenses. अब ट्याक्स एक्सपेन्सेस यहाँ 10% ट्याक्स छैन, so provision for income tax भनेको चाहिँ यो 10% निकाल्नु पऱ्यो। तपाईँले यसको चाहिँ 10% काट्नु पऱ्यो यहाँ। भनेपछि यो जुन हाम्रो आएको थियो नि अमाउन्ट यो 85500 इन्टु 10 बाई 100, यसको चाहिँ तपाईँले 10% निकाल्नु पऱ्यो है, इन्टु 10 डिभाइडेड बाई 100 जुन चाहिँ हाम्रो 8550, यो तपाईँले माइनस गर्ने। र अब पछि योबाट पनि तपाईँले माइनस गरेर आएको रकम चाहिँ हाम्रो के फाइनल एन्ड आउटपुट हुन्छ है। यो चाहिँ हाम्रो के हो नेट इन्कम अथवा इन्कम आफ्टर ट्याक्स।
यो चाहिँ हाम्रो कति हुन्छ 8500 8550 76950 76950 हाम्रो बुकमा पनि त्यही छ यहाँ। सो हाम्रो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। र अब हामीले यसैबाट चाहिँ हामीले ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ है। ल अब चाहिँ हामी ब्यालेन्स सिट गरौँ है। ब्यालेन्स सिट गर्नको लागि मैले फर्मेट रेडी बनाएको छ र तपाईँले यसरी नै फर्मेट बनाउनु है। मलाई ठ्याक्कै थाहा भइसकेर चाहिँ मैले यति यति स्पेसहरू छोडेर चाहिँ फर्मेट बनाएको छु र तपाईँले पनि यसरी बनाउनु है। फर्स्टमा भनेको हाम्रो फर्मेटमा के हुन्छ एसेट, त्यसपछि एसेटभित्र नि के के हुन्छ सब टपिक हाम्रो करेन्ट एसेट। करेन्ट एसेट भनेको के हो त्यो हामी यहाँ हेरौँ है। ल हेर्नुहोस् त यहाँ अब एसेट भनेपछि हामीले के हेर्नु डेबिट साइडमा हेर्नु पऱ्यो। सो के रहेछ करेन्ट एसेट, ओपनिङ स्टक होइन यहाँ, पर्चेस होइन, वेज पनि होइन, salary, office, prepaid insurance, prepaid insurance हाम्रो के हो करेन्ट एसेट हो है। प्रिपेड इन्सुरेन्स हाम्रो के हो करेन्ट एसेट हो। ल यहाँ हेरौँ ल कहाँ गयो हाम्रो प्रिपेड इन्सुरेन्स। अब तपाईँले के लेख्ने यहाँ प्रिपेड इन्सुरेन्स, SU insurance, insurance. तर इन्सुरेन्समा के भएको छ हाम्रो यहाँ 15,000 एक्सपायर भएको छ भनेपछि हामीले यहाँ कति छ हाम्रो छ 25,000 छ, less expire prepaid insurance expired भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। ए प्रिपेड इन्सुरेन्स एक्सपायर कति छ हाम्रो यहाँ 15,000। हाम्रो यो पनि के भयो दुईचोटि इन्ट्री भयो है, ठिक छ नि। यसलाई माइनस गर्ने भनेपछि 25,000 माइनस 15,000 गरेपछि हाम्रो कति हुन्छ 10,000। 10,000 तपाईँले यतापट्टि लेख्नु पऱ्यो हुन्छ। त्यसपछि अरू हाम्रो के छ यहाँ प्रिपेड इन्सुरेन्स पछि एडभान्स मेसिन डेप्टर, या डेप्टर छ है। डेप्टरको साटो कहिलेकाहीँ बिल्स रिसिभेबल पनि भन्छ, त्यो पनि यहाँ लेख्नु है। डेप्टर भनेपछि यहाँ हेर्नु डेप्टरको चाहिँ हाम्रो 10 भनेपछि 11,000 डेप्टरमा रहेछ। त्यसै गरी तल इलेक्ट्रिसिटी नै होइन इन्भेस्टमेन्ट र क्यास, क्यास हाम्रो के हो करेन्ट एसेट हो। सो क्यास लेख्ने जुन चाहिँ हाम्रो 1 लाख। अरू हाम्रो कुनै छ छ। अर्को हाम्रो यहाँ आएपछि सिधै एडिसनलमा जाने, यो प्रिपेड इन्सुरेन्स भइसक्यो र क्लोजिङ स्टक, यो नि हाम्रो के हुन्छ दुईचोटि चढ्छ है, एकचोटि मल्टी स्टेपमा गयो, अब चाहिँ यहाँ हुन्छ क्लोजिङ स्टक पनि हाम्रो के हो करेन्ट एसेट। क्लोजिङ इन्भेन्टरी भनेको छ, क्लोजिङ इन्भेन्टरी लेख्छौँ है, कहिलेकाहीँ क्लोजिङ स्टक पनि भन्छ, नझुकिनुहोस् है। 30,000 यहाँ लेखिदिनुहोस्। ल अरू छ यहाँ छैन भनेपछि यसलाई के गर्ने अब यहाँ total CURRENT current asset भन्ने, त्यसपछि यति जोड्ने 10 10 11 1 लाख र 30,000, जुन भनेको हाम्रो कति भयो 1,51,000। अब त्यसपछि इन्भेस्टमेन्ट, यहाँ कहाँ इन्भेस्टमेन्ट कुरा आएको छ यहाँ इन्भेस्टमेन्ट छ है, 12 नम्बरमा के छ इन्भेस्टमेन्ट भनेको छ है। भनेपछि इन्भेस्टमेन्ट भनेपछि कति छ 40,000, डाइरेक्ट यतापट्टि 40,000 लेख्ने यसरी, ठिक छ, ठिक छ है। अब त्यसपछि प्रपर्टी प्लान एन्ड इक्विपमेन्ट, यो भनेको हाम्रो long term assets, long term assets छ यहाँ छ, यहाँ मेसिन हेर्नु त, यहाँ मेसिनरी MACHINER machinery, तर मेसिनरीमा के छ यहाँ तल डेप्रिसिएसन भएको छ भनेपछि मेसिनरी भनेर यहाँ 2,50,000, 2,50,000 लेख्ने, लेस डेप्रिसिएसन अन मेसिनरी, ह्यान्डराइटिङ राम्रो बनाउनु ल, मेरो यस्तै भयो नि, तपाईँको चाहिँ राम्रो बनाउनु। डेप्रिसिएसन मेसिनरी 15% भनेपछि हाम्रो कति छ अगाडि हेर्नुहोस् यहाँ, डेप्रिसिएसन मेसिनरी भनेको 37,500 भनेपछि यहाँ के हुन्छ 37,500 के गर्ने माइनस गर्ने 37,500 कति आयो हाम्रो 1250, 1,25,000 आयो है। अरू के छ हाम्रो अर्को यहाँ अरू छ डिटेल लङ टर्म अथवा प्रपर्टी प्लान इक्विपमेन्टहरू छ छैन। सो हामीले के गर्नु यहाँ total A property plants and equipments भनेर चाहिँ यही कुरालाई यता साइडमा लेख्नु पऱ्यो है। यहाँ साइडमा 12500। इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्सहरू छ यहाँ, त्यो हाम्रो यहाँ छैन। यो भनेको चाहिँ हाम्रो जो गुडविलहरू पर्ने हो किन, प्याटेन्ट, कपिराइट्स, गुडविल्स, त्यो चाहिँ हाम्रो यसमा पर्छ, त्यो अहिले छैन। सो हाम्रो यति नै चारवटा मात्र हो। सो यसलाई जोडौँ है, यसलाई छैन। सो हामीले निल लेखिदिउँ, निल गरिदिन्छ, ड्यास गरिदिन्छ है। 151 प्लस 40 प्लस 125 जुन भनेको हाम्रो कति भयो 331600। अब यहाँ हेर्नुहोस् त्यहाँ अलिक मिलेन है। डेप्रिसिएसन अन मेसिनरी 25, यहाँ मिस्टेक भयो है, 250 यहाँ हेर्नु त 25, यसमा चाहिँ हाम्रो 37500 2 हुन्छ, यो 2 है, यो this is 2। ल 151 000 plus 40000 225 123, जुन चाहिँ हाम्रो कति आयो, यो चाहिँ हाम्रो 4 है, अझै मिलेन, 4 हाम्रो कति कहाँ मिस्टेक भयो, 250 1 2 3 माइनस 3 7 5 1 2, ए हे 2 यो 1 हो, यो यत्रो मिस्टेक गरेको छ मैले, हेर्नुहोस् त्यहाँ पेन्सिल यसरी यसलाई सर्लक्क काटिदिउँ, यसलाई नि काटिदिउँ। यहाँ के लेख्यौँ हाम्रो 2 1 2 5 0 0, यसमा नि हाम्रो के हुन्छ 2 1 2, 5 0 0 लेख्नु ल। यो मैले मिस्टेक गरेको छ, यो क्यालकुलेसन यो दुइटामा माइनस गर्दाखेरि मिस्टेक गरेको छ है। अब यसलाई जोडौँ, ठ्याक्क हाम्रो एन्सर आउँछ 1 5 1 0 0 0 4 0 1 2 3, त्यस गरी 2 1 2 5 0 0 कति आयो 4 0, यसलाई पनि काटौँ, यहाँ लेखिदिन्छु म 403, 500। अच्छा त्यो ल कति आएछ हाम्रो 403500 मिलेको छ है। अब हामी एस यो लाइबिलिटिजतिर जाउँ है। लाइबिलिटिजतिर के छ हाम्रो करेन्ट लाइबिलिटिज भनेको हाम्रो के हो, लाइबिलिटिज अहिले के हुन्छ क्रेडिट साइडमा हुन्छ। सो यसमा हेर्नु पऱ्यो हामीले क्रेडिटर्स, अरू हाम्रो कुनै छ, अर्को हाम्रो provision for tax, provision for tax, यो क्रेडिटरको रकम हाम्रो छ 1 2 3 4 1 2 3 4 जुन 18,000 छ। क्रेडिटर हाम्रो कति हो 18,000, र प्रोभिजन फर ट्याक्स भनेको हाम्रो कति छ यहाँ, यो छ नि, यो चाहिँ लेख्नु पऱ्यो है, ट्याक्स इन्कम भन्नु खोजेको है, जुन हाम्रो कति छ 8550। यसलाई तपाईँले टोटल गर्नुहोस्, total current liabilities, total current liabilities हुन्छ, यसलाई जोडेर राख्नु तपाईँले त्यहाँपट्टि, जुन चाहिँ हाम्रो 8000 8550 कति आयो हाम्रो 2626550 है, 26550 आयो है। अब त्यसपछि लङ टर्ममा जाउँ है। लङ टर्ममा हाम्रो के छ यहाँ डेप्टर्स हाम्रो लङ टर्म हुन्छ, सरी डिभेन्चर है, डेप्टर्स होइन डिभेन्चर 50,000 छ डिभेन्चरको। अरू कुनै छ हाम्रो लङ टर्ममा? अरू छैन है, अरू छैन। So total long term debts भनेर चाहिँ यहाँ 50,000 यसो लेख्नुहोस्। त्यसै गरी share holder equity share holder छ, यसमा equity share holder share capital, share capital so हाम्रो यहाँ हुन्छ सेयर क्यापिटल जुन चाहिँ हाम्रो कति छ 25, सरी यसमा लेखेको छ यसरी लेख्नुहोस् है। त्यसपछि रिटेन अर्निङ भनेको चाहिँ हाम्रो के भन्दाखेरि यो इन्कम आफ्टर ट्याक्स जुन हाम्रो एन्सर छ नि यो तलको इन्कम आफ्टर ट्याक्स यो 76,950, 76,950 यसलाई चाहिँ यसमा लेख्नुहोस् र यो सबै टोटल जोड्नु त कति हुन्छ सबैको 76950 प्लस यो 250 1 2 3 प्लस 50 1 2 3, त्यसपछि हाम्रो यो प्लस यो 26 प्लस 26550 यो सेम आयो नि 40950, यसमा नि सेम आयो हाम्रो के को यो एसेट र लाइबिलिटिज पनि के आयो सेम आयो। भनेपछि हाम्रो के भयो एसेट र लाइबिलिटिज इक्वल आयो, हाम्रो एन्सर मिल्यो है। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। Thank you for watching this video. Video अलिकति लामो भयो, सो कम्प्लिट हेरिदिनु भएकोमा धन्यवाद छ। र नेक्स्ट भिडियो के को तपाईँलाई चाहिन्छ मलाई कमेन्ट गरिदिनु, म त्यसको भिडियो बनाएर पठाइदिन्छु है। ओके ल, बाई बाई।